जय मसीह, नमस्ते प्रिय मित्रहरू। आज कोभिड-19 मा हाम्रो प्रत्युत्तर भन्ने एक छोटो भिडियो तयार गर्दैछौँ हामी। हामीले कोभिड-19 के हो, यो कहाँबाट आयो, कसरी सुरु भयो, यो कसरी प्रसार हुन्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा विश्व स्वास्थ्य संगठनले तयार पारेका सामग्रीहरू हेर्न सक्छौँ। कोभिड-19 बाट आफू सुरक्षित रही अरू मानिसहरूलाई पनि सुरक्षित राख्न मण्डलीले के गर्न सक्छ भन्ने विषयमा यो छोटो भिडियो तयार पारेको छु। मण्डलीले किन कोभिड-19 मा प्रत्युत्तर जनाउन आवश्यक छ? मण्डली र मण्डलीका पाष्‍टरहरू समुदायमा एक महत्त्वपूर्ण हिस्सा हुन्। मण्डलीले स्थानीय समुदायमा आइपर्ने विभिन्न खालका आपद् विपदमा सकारात्मक भूमिका निभाउन सक्छ। विगतको इतिहासले पनि यो कुरा प्रमाणित गरिसकेको छ। कोभिड-19 मानिसहरूबाट प्रसार हुने भएको कारण मण्डलीमा भेला भएका मानिसहरूमा र उनीहरूद्वारा अरू मानिसहरूमा सङ्क्रमण प्रसार नगर्न मण्डलीले आफ्नो सेवा सङ्गतिलाई परिमार्जन गरेर यसको रोकथाममा ठूलो सहयोग पुर्‍याउन सक्छ। साथै यस विषम परिस्थितिमा मण्डलीले आफ्नो समुदायलाई वचन र कार्य दुवैद्वारा परमेश्वरको प्रेम देखाउन सक्छ। कोभिड-19 को कारण भयभीत भएका मानिसहरूलाई मण्डलीले आफ्ना विभिन्न सेवाका सञ्जालहरू मार्फत आत्मिक, भावनात्मक, शारीरिक, सामाजिक र भौतिक सुरक्षा प्रदान गर्न सक्छ। विशेष गरी मण्डलीले निम्न चार किसिमबाट कोभिड-19 मा प्रत्युत्तर जनाउन सक्छ। पहिलो, मण्डलीका सदस्यहरू तथा स्थानीय समुदायमा कोभिड-19 प्रसारण हुन न्यूनीकरण गरेर। 2, मण्डलीका सदस्यहरूको विशेष हेरचाह गरेर। 3, स्थानीय समुदायको हेरचाह र खाँचो पुरा गर्न मण्डलीको परिचालन गरेर। 4, कोभिड-19 महामारीको अन्त्य गर्न परमेश्वरसँग प्रार्थना गरेर। 1, मण्डलीका सदस्यहरू तथा स्थानीय समुदायमा कोभिड-19 प्रसार हुन न्यूनीकरण गरेर। यस परिस्थितिमा मण्डलीले आफ्ना सदस्यहरूलाई आत्मिक तथा सामाजिक हेरचाह पुर्‍याउनु अत्यन्त खाँचो छ। मण्डलीका सदस्यहरू तथा स्थानीय समुदायको शारीरिक स्वास्थ्यमा ध्यान दिँदै निम्न कार्यहरू गर्न सकिन्छ। ठूलो सङ्ख्यामा भेला नहुन, ठूलो सङ्ख्यामा भेला नहुने, भेला हुनै परेमा 10 जनाभन्दा कम भेला हुने, सङ्क्रमित सदस्यलाई भेला नहुन अनुरोध गर्नुहोस्, त्यस किसिमका सदस्यलाई एकान्तवासमा बस्न व्यवस्था मिलाउन सहायता गर्नुहोस्। हरेक व्यक्तिलाई करिब 1 मिटरको दूरीमा बस्न वा उभिन आग्रह गर्नुहोस्। सजिलोसँग हावा आवत जावत हुने खुल्ला ठाउँमा भेट्नुहोस्। शारीरिक छुवाई कम गर्ने, जस्तै एक व्यक्तिले छोएको कप, भेडीको भाँडो, ह्यान्डल इत्यादि नछुने। सन्देश रेकर्ड गरेर आफ्ना सदस्यहरूको निम्ति उपयुक्त माध्यमद्वारा प्रसारण गर्नुहोस्। हात धुने ठाउँको व्यवस्था गर्ने र सेनिटाइजरको व्यवस्था गर्ने। सत्य तथ्य जानकारी उपलब्ध गराउने। कोरोना भाइरसको सङ्क्रमण प्राणघातक हुन सक्छ, त्यसैले यसको रोकथामलाई गम्भीरतापूर्वक लिनुपर्छ। यसको सङ्क्रमण भएमा ज्वरो आउँछ, थकान महसुस हुन्छ, निरन्तर खोकी लाग्छ र सास फेर्न गाह्रो हुन्छ। यदि कसैमा यस किसिमको सङ्केत देखेमा 14 दिनसम्म एकान्तवासमा बस्न उत्साह दिनुपर्छ। यदि कसैलाई सङ्क्रमण भएमा त्यस सदस्यको विश्वास कमजोर भएको निष्कर्ष निकाल्नु हुँदैन। यदि कोही बिरामी छन् भने उपयुक्त उपचार गर्न उत्साह दिनुपर्छ। डर र भय उत्पन्न गर्न सक्ने तथ्यहीन सूचना प्रसार नगर्नुहोस्। मण्डलीका पास्टर तथा अगुवाहरूले नमुनित जीवन जिएर देखाउनुपर्छ। कोभिड-19 को सङ्क्रमणबाट बच्न विश्व स्वास्थ्य सङ्गठन तथा सरकारले अवलम्बन गरेका सबै नीति नियमहरू पालन गर्नुपर्छ। यदि कसैलाई प्रार्थना गरिदिनु परेमा 1 मिटरको दूरी कायम राख्नुहोस्। सकारात्मक स्वभाव कायम राख्दै लगावपूर्ण कार्य र परमेश्वरमा दृढ विश्वासद्वारा यस महामारीमा उपयुक्त प्रत्युत्तर जनाउनुपर्छ। मण्डलीहरू एकसाथ भेला भएर सङ्गति गर्न प्रतिकूल यस परिस्थितिमा सङ्गतिका नयाँ माध्यमहरू विचार गर्नु उपयुक्त हुन्छ। 2, मण्डलीका सदस्यहरूको हेरचाह गरेर।
मण्डलीका सदस्यहरूलाई एकान्तवासको निम्ति तयारी बनाउनुहोस्। मण्डली सदस्यहरूलाई आवश्यक हेरचाह प्रदान गर्न उपयुक्त सञ्जाल निर्माण गर्नुहोस्। यस महामारी सम्बन्धी आफ्ना विश्वासीहरूका आत्मिक तथा ईश्वरशास्त्रीय प्रश्नहरूको जवाफ दिनुहोस्। 3, स्थानीय समुदायको हेरचाह र खाँचो पुरा गर्न मण्डलीको परिचालन गर्नुहोस्। स्थानीय सरकार तथा स्वास्थ्य संस्थाहरूसँग सहकार्य गर्नुहोस्। 4, कोभिड-19 महामारीको अन्त्य गर्न परमेश्वरसँग प्रार्थना।